नमस्कार। लोकसेवा आयोगले जुन नेपाली सेनाको अमलदार कर्मचारी है, जुन अमलदार कर्मचारीलाई सोधेको प्रश्नपत्र रहेको छ 2082 2 महिना 6 गते सोधेको प्रश्नपत्र रहेको छ, यसको हामी समाधान पनि गर्नेछौँ। पहिलो कुरो यहाँ तपाईँहरूलाई प्रश्न देखाउन गइरहेको छु, पूर्णाङ्क 100 भनेको छ यसरी हैन, र यहाँ उत्तीर्णाङ्क भनेर चाहिँ अब यसको भनेको छैन, नभनेको तापनि तपाईँहरूलाई उत्तीर्णाङ्क भनेको 40% हो 100को हैन, त्यो कुरा यसरी बुझ्नु होला। विषय रहेको छ नेपाली, अङ्ग्रेजी, गणित र सामान्य ज्ञान रहेको छ। यसमा जस्तो तपाईँहरूलाई यसरी सोध्छ लोकसेवामा, मैले तपाईँहरूलाई यस्तो खाले प्रश्न सोध्छ, यसरी के सोधेको हुन्छ हैन, यस्तो खाले सोध्छ। अब यहाँ वस्तुगत बहुवैकल्पिक प्रश्न भनेर जस्तो 71 प्रश्न सोध्छ, 71 प्रश्न एक एक अङ्कको सोध्छ हैन। यस्तो खालेमा कस्तो खाले प्रश्न सोधिन्छ भन्दाखेरि जस्तो तपाईँहरूले यहाँ यसरी हेर्न पनि सक्नुहुन्छ, मैले यो केही हाइलाइट्स पनि गरिदिएँ हैन। जस्तो यहाँ हेर्नु त, कृष्णले पाठ लेख्छन् हैन, कृष्णले पाठ पढेछन् भन्ने वाक्यमा कुन भूतकालको प्रयोग भइरहेको छ अथवा भएको छ भनेर चाहिँ भनेको छ। यहाँ विभिन्न अप्सनहरू दिएको छ है, यसको समाधान हामी केही बेरमा गर्नेछौँ। अर्को दोस्रो प्रश्नमा भनेको छ, तल दिएका क्रिया र पक्षबीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेर चाहिँ यसरी सोधेको छ है। जस्तो यहाँ क्रिया दिएको छ यतापट्टि भने यतापट्टि पक्ष भनेर चाहिँ यसरी दिएको छ हैन। जस्तो अर्को तेस्रो प्रश्नमा सोधेको छ, रामद्वारा बहिनी पिटिएकी छ कुन वाच्य हो भनेर चाहिँ यसरी सोध्यो 3 नम्बरमा। यो नेपालीबाट रहेको छ धेरैवटा प्रश्न हैन। अब यहाँ 4 नम्बरमा तपाईँहरूको तल दिएका कथनहरू अध्ययन गरी दिएका विकल्पहरूमध्येबाट सही विकल्प छनौट गर्नुहोस् भनेर चाहिँ यसरी सोधेको छ। जस्तो यहाँ केही विकल्प दिएको छ, यो क र ख भनेर चाहिँ यसरी दिएको छ। यहाँ हेर्नु त, यो विकल्प यसरी दिएको हुन्छ, तपाईँहरूले स्क्रिनमा पनि हेर्नु होला। मैले यसमा पहेँलो लगाइदिएँ। त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ र हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन र तपाईँहरू नयाँ कक्षा लिन चाहने इच्छुक साथीहरूले डिस्क्रिप्सनमा दिएको भिडियोको लिङ्कमा चाहिँ हाम्रो वाट्सएप भाइबर नम्बर रहेको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। पाँचौँ प्रश्न रहेको छ, तल दिएका भावहरूमा कुन भाव ठिक छ भनेर चाहिँ यसरी सोधेको छ। जस्तो यहाँ केही भावहरू यसरी दिएको छ है पाँचौँ प्रश्नमा। छैटौँ प्रश्नमा बहिनी पढ्छे भन्ने वाक्यको प्रेरणार्थक वाक्य कुन हो भनेर चाहिँ यसरी सोधेको छ। यहाँ यस्तो खाले रहेको छ। अब सातौँ प्रश्नमा देखाएको कुन चाहिँ रेखाचित्रले ए बालक, बी मानिस, सी प्राणी बीचको अन्तर सम्बन्धलाई जनाउँछ भनेर चाहिँ यसरी दिएको छ। यो प्रश्न तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। यहाँ केही म्याथका प्रश्न पनि दिएको छ 8, 9, 10 मा हैन। अब यो इङ्ग्लिस म्याथको रहेको छ र तपाईँलाई मैले यहाँ यस्तो खाले प्रश्न सोध्छु, यस्तो खाले कसरी गर्ने भन्ने कुरा चाहिँ विशेष रहेको छ आजको भिडियो हैन। जस्तो यहाँ 19 नम्बरमा केही चित्रको पनि दिएको छ, यस्तो खाले म्याथमा तपाईँहरूलाई दिएको विवरणको मध्यिका निकाल्नुहोस् भनेर यस्तो प्रश्न सोध्छ हैन। जुन अहिले अनि भर्खरै मात्र अ.क. अमलदार कर्मचारीको विज्ञापन खुलेको छ, विज्ञापन केही बेरमा क्लोज भइसकेपछि यसको पनि इक्जाम अब छिटै नै हुन्छ, त्यसको लागि तयारी कक्षा हो भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है। जस्तो यहाँ केही जीकेका प्रश्न पनि रहेका छन् हैन, जीके, इङ्ग्लिस, नेपाली, गणित, यो तपाईँहरूको समग्र यसरी सोध्ने गर्दछ। यहाँ मैले सरसर्ती तपाईँलाई देखाएँ, यस्तो खाले प्रश्न सोध्छ, यसको हामी समाधान गर्नेछौँ केही बेरमा। इङ्ग्लिसको प्रश्न रहेको छ यस्तो हैन, जुन तपाईँहरूले यहाँ यसरी हेर्न सक्नुहुनेछ। 100 पूर्णाङ्क हुन्छ है साथीहरू, 71 पूर्णाङ्क तपाईँहरूको टिक लाउने हुन्छ भने बाँकी चाहिँ तपाईँहरूको लेख्नुपर्ने हुन्छ। अब यो प्रश्न रहेको छ साथीहरू तपाईँहरू खण्ड ख अङ्ग्रेजी है, यो अङ्ग्रेजीको चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तो यो 10 अङ्कको रहेको छ हैन, 5 प्रश्न 2-2 अङ्कको रहेको छ यस्तो खाले है। यहाँ यस्तो खाले प्रश्न सोध्छ, यो तपाईँहरूले गर्नुपर्ने हुन्छ। खण्ड ग नेपाली, नेपालीमा तल दिएको अनुच्छेद पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर यसरी दिएको छ हैन, यो पनि तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ। गणित, अब गणित सम्बन्धी तपाईँहरूलाई यसरी सोधेको छ है। ल साथीहरू हेर्नु त, अब तपाईँहरूलाई खण्ड ग गणितको यस्तो खाले प्रश्न सोध्छ हैन। विशेष गरी तपाईँहरूको यो अमलदार कर्मचारी है, अ.क.लाई सोधेको प्रश्नपत्र रहेको छ, तपाईँहरूलाई यस्तो खाले सोध्छ प्रश्न हैन। अब यही हो, तपाईँहरूलाई यस्तो खाले सोध्छ। अब यसको पार्ट 2 मा हामी यसको समाधान लिएर आउनेछौँ, त्यसको लागि तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस् त, नमस्कार, जय नेपाल।